नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणले नयाँ च्याम्पियन पाएको छ लुम्बिनी लायन्स। कीर्तिपुर स्थित तिर्बी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा सम्पन्न फाइनल खेलमा सुदूरपश्चिम रोयल्सलाई पूर्ण रूपमा नियन्त्रणमा राख्दै लुम्बिनी लायन्सले पहिलो पटक एनपीएल को उपाधि जितेको हो। फाइनलमा केवल 9 ओभरमै लक्ष्य पूरा गर्दै लुम्बिनीले एकतर्फी प्रदर्शनका साथ उपाधि आफ्नो नाममा लेखायो। फाइनल खेलमा टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्स 19 ओभर 1 बलमै 85 रनमा अल आउट भयो। ठूलो दबावमा परेको सुदूरपश्चिमको ब्याटिङ क्रम फाइनल जस्तो महत्त्वपूर्ण खेलमा पूर्ण रूपमा धराशायी बन्यो। सामान्य लक्ष्य पछ्याएको लुम्बिनीले कुनै दबाव नलिँदै आक्रामक तर संयमित ब्याटिङ गर्दै सहज रूपमा खेल आफ्नो हातमा पार्यो। यस जितसँगै लुम्बिनी लायन्स एनपीएलको नयाँ च्याम्पियन बनेको छ भने सुदूरपश्चिम रोयल्स लगातार दोस्रो पटक फाइनलमा पुगेर उपविजेतामै सीमित हुन पुगेको छ। एनपीएल सिजन 2 को विजेता बनेको लुम्बिनी लायन्सले 1 करोड 10 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता सुदूरपश्चिम रोयल्सले 51 लाख रुपियाँ हात पारेको छ। तेस्रो स्थानमा रहेको विराटनगर किङ्सले 25 लाख र चौथो स्थानको काठमाडौँ गोर्खाजले 15 लाख रुपियाँ प्राप्त गरेको छ। नेपाल क्रिकेट संघ क्यानले पहिलो संस्करणको पुरस्कार संरचनालाई यस पटक पनि निरन्तरता दिएको हो। लुम्बिनीको ऐतिहासिक उपाधि यात्रामा कप्तान रोहित पौडेल केन्द्रमा रहे। उनी प्रतियोगिताका सबैभन्दा चर्चित र प्रभावशाली खेलाडी बने। रोहितले उत्कृष्ट नेपाली खेलाडीको पुरस्कार स्वरूप कार प्राप्त गरे। यो सिजनमा उनले 274 रन बनाउनुका साथै 10 विकेट लिँदै उत्कृष्ट अलराउन्ड प्रदर्शन गरे। फाइनल खेलमै रोहितले ह्याट्रिक विकेट लिँदै सुदूरपश्चिमको ब्याटिङलाई ध्वस्त पार्न निर्णायक भूमिका खेले। त्यस्तै प्रतियोगितामा सर्वाधिक रन बनाउने नेपाली ब्याटर बनेका रोहितले पल्सर मोटरसाइकल पनि पुरस्कारका रूपमा प्राप्त गरे। एनपीएल सिजन 2 मा विभिन्न विधामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई पनि सम्मान गरिएको छ। उदयमान खेलाडी शेर मल्ल लुम्बिनी लायन्स, उनले पल्सर बाइक पाए। उत्कृष्ट बलर सन्दीप लामिछाने विराटनगर किङ्स, उनले पनि पल्सर बाइक पाए। Red Bull energetic player of the tournament Avinash Bohara Sudurpashchim, उनले 2 लाख रुपियाँ पाए। त्यसैगरी player of the tournament Rubel Tempelman Lumbini Lions 5 lakh रुपियाँ हात पारे। कम स्कोरमा विपक्षी टोलीलाई रोक्ने अनुशासित बलिङ, लक्ष्य पछ्याउँदा देखिएको आक्रामक तर संयमित ब्याटिङ र कप्तान रोहित पौडेलको उत्कृष्ट अलराउन्ड नेतृत्व, यी सबै पक्षका कारण एनपीएलको दोस्रो संस्करणमा लुम्बिनी लायन्सको उपाधि जित संयोग नभई रणनीतिक र योग्य सफलता साबित भएको छ।